हजार माइलको लामो बाटो, हजार माइलको लामो बाटो, एक पाइलाबाट सुरु हुन्छ, हजार माइलको लामो बाटो। हाम्रो चाहिँ अब बिहे गर्ने समय भएको छ कि छैन होइन, उहाँ अब त हाम्रो चाहिँ अब बिग्रिन्छ भनेर हाम्रो त तपाईँको कोहीसँग प्रेम भएको छ कि छैन, तपाईँले कसैले मन पराउनु भएको छ कि छैन भनेर सोधिन्थ्यो कि, हाम्रो भावनाको कुराहरू पनि सोधिन्थ्यो।
उम्,
अनि त्यही भएको कारणले गर्दा मलाई सोध्नुभयो, मलाई सोधेपछि मैले चाहिँ उहाँलाई सन्दीपलाई चाहिँ म माया गर्छु, सन्दीपसँग म बिहे गर्न चाहन्छु, मैले त एकदमै फ्रेङ्कली भनेको हो होइन।
उम्, उम्, उम्। तपाईँले त्यो कुरा चाहिँ कमान्डरको अगाडि भन्नुभयो कि उहाँसँगै भन्नुभयो?
भने कमान्डरको अगाडि भने, कमान्डरको अगाडि भनेपछि कमान्डरले चाहिँ उहाँलाई भन्नुभयो, अनि उहाँलाई भनिसकेपछि उहाँले स्पष्ट राख्नुभयो कुरा।
ए हजुर। उम्, उम्,
तर अनुशासन भनेको एकदम स्टेप स्टेप अनुशासन थियो।
उम्,
तर बाहिरी त्यतिखेरको अवस्थामा बाहिरी उसमा चाहिँ एकदमै नराम्रो हल्ला फिज्यो। तर अहिलेको हिसाबमा त्यो कुरा ठिकै पनि हो, तर पहिला चाहिँ त्यो कुरा चाहिँ थिएन।
उम्, उम्, उम्। जस्तो विवाह भयो जनवादी तरिकाले, हामीले त्यो फोटो पनि हेऱ्यौँ होइन, तपाईँले पनि हेर्नुभयो। त्यसमा चाहिँ लाली गुराँसको टक्क माला उनेर टक्क लगाइयो। भनेपछि दिदीलाई सोध्छु म, तपाईँको बिहेमा चाहिँ अहिलेको कुनै अहिलेको तत्कालीन अथवा तत्कालीन समयमा चाहिँ तपाईँहरूको कमान्डर, तर अहिले निकै नै चर्चित कुनै नेताहरू आउनुभयो, याद छ तपाईँलाई?
आउनुभयो
को को आउनुभयो?
किनभने हामी क्षेत्र स्तरको हामी कलाकार हौँ, क्षेत्र स्तरको उहाँ पनि एउटा सैन्य क्षेत्रमा, उहाँ पनि एउटा सैन्य क्षेत्रमा के भन्ने अब खै कमान्डरै हो है,
कमान्डर।
होइन, मेरो नि ठिकै चाहिँ थियो लगभग लगभग अहिले अब मैले लगभग लगभग यसो विचार गर्दाखेरि त्यतिखेर चाहिँ अब साहित्यिक क्षेत्रमा अब माओवादीको एकदमै त्यो व्यक्तिलाई अहिले पनि मैले अब सामाजिक सञ्जालतिर देख्दिनँ क्या, उहाँ अब के हुनुभयो कसो भयो।
कमान्डरै हो। अनि आउनु भएको थियो, उहाँलाई चाहिँ भेट्यो भने हामी एकदम सम्मान गर्छौँ।
ईश्वरचन्द्र गेवाली भन्ने चाहिँ एकजना हुनुहुन्थ्यो होइन, उहाँको
ईश्वरचन्द्र गेवाली नाम सुनेको नाम हो।
उहाँ पश्चिम क्षेत्रकै हो।
फोटो पनि छ।
अहिले फर्केर हेर्दाखेरि के लाग्छ, जनयुद्धले केही तपाईँलाई व्यक्तिगत रूपमा त केही दिएन होला होइन, त्यो सम्झिँदा चाहिँ के लाग्छ तपाईँलाई?
मलाई त के लाग्छ भने व्यक्तिगत रूपमा त मैले पनि केही दिइनँ पार्टीलाई होइन, पार्टीले केही दियोस् भन्ने सोचेको पनि थिइनँ मैले, किनकि पार्टीमा त मैले त आफ्नो परिवार आफ्नो आफन्तहरू छोडेर मैले पार्टीमा केही गर्छु भनेर हिँडेको थिएँ नि त।
हो।
तर पार्टीले चाहिँ मैले पनि केही दिइनँ, उसले पनि केही दिएन। तर पछि मैले पार्टीलाई केही गर्छु भनेर मैले खोज्दाखेरि पार्टीले हामीले केही दिन सकेन कि। तर पार्टीबाट हामीले के खोजेका थियौँ भनेदेखि पार्टीले हामीले गरेको कामको मूल्याङ्कन चाहिँ पार्टीले गरोस् भन्ने सोचेको थिएँ कि मैले। तर मैले यहाँ आइसकेपछि उहाँले भन्नुभयो नि त, बालबच्चा भइसकेपछि भन्ने कुरा गर्नुभयो नि त। बालबच्चा भइसकेपछि नि मैले मेरो बच्चाहरू जुम्लिया बच्चाहरू हो, मेरो बच्चाहरू दुईपट्टि बोकेर नि मैले पार्टीसँग यहाँ पार्टी जिरी
तपाईँ त त्यति बेला युद्धमा त घाइते पनि हुनुभयो होइन?
म घाइते भएँ,
चोट छ अझै?
चोट छ
कहाँ कहाँ चोट लाग्यो तपाईँलाई?
मलाई, यो पछाडि पनि चोट छ, यता चोट छ, यहाँ पनि हल्का चोट छ।
हजुर।
अब
छर्राहरू त बाँकी छन् कि निकाल्नु?
छर्र अब यहाँको निकाल्यो, यो पछाडिको भन्ने कुरो अब निकालेको छैन होइन, निकालेको छैन।
ए पछाडि अझै बाँकी छ।
अब जाडो अनि गर्मी धेरै हुँदाखेरि कुनै कुनै समस्या हुन्छ।
अलिक गाह्रो हुन्छ त्यसो होला।
10 वर्ष जनयुद्धमा घाइते भएको जुन हाम्रो साथीहरू हुनुहुन्छ, अपाङ्ग भएको साथीहरू हुनुहुन्छ, कोही हात गुमाएको साथीहरू हुनुहुन्छ, कोही अनुहार सबै अनुहारै गुमाएको साथीहरू हुनुहुन्छ, कोही हात दुईटा गुमाएको साथीहरू हुनुहुन्छ। त्यो घाइते अपाङ्ग साथीहरूलाई एकदमै सम्मान गरियोस् र शहीद परिवारलाई एकदमै सम्मान गरियोस्। त्यो नभएर एकदमै अहिले त बुढी हुनेहरूलाई मात्रै सम्मान गरिँदैछ। त्यो भएको कारणले गर्दाखेरि सबै जुन जनयुद्धमा जुन एकदमै 59-58 सालमा जनयुद्धलाई सहयोग गर्ने जनताहरूलाई, जुन जनयुद्धको होमिने माओवादीहरूलाई खाना खुवाउने जनताहरूलाई, त्यो जनताहरूलाई एकदमै अहिले त्यो सरकारले सम्मान गरोस्, जुन सरकार आए पनि होइन।
हो।
माओवादीको सरकार आउँदाखेरि चाहिँ मैले त्यो कुरा गरेँ। र अहिले भन्नुपर्दा
तपाईँ त जनयुद्धमा होमिएको मान्छे दाइ, अहिले निष्क्रिय रूपमा कतै पनि संलग्न हुनुहुन्न होइन, स्वतन्त्र रूपमा बस्नु भएको छ। तपाईँ नेकपा एमालेबाट निर्वाचित एउटा जनप्रतिनिधि पनि भइसक्नुभयो भनिसकेपछि यसरी मूल्याङ्कन गर्दा के लाग्छ, कहाँ चाहिँ कमजोरी भयो माओवादी पार्टीको अथवा नेतृत्वको?
कमजोर गर्ने त अहिले तत्कालीन अहिले पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन, कमजोर गर्ने त हुनु त हामीले कम्प्लेन गरेर केही पनि हुनेवाला छैन उहाँलाई होइन त।
हजुर।
हामी एउटा झुपडीमा बस्ने मान्छे, उहाँ कुवाको महलमा बस्ने मान्छे, हामीले कमेन्ट गरेर कुनै पनि उहाँलाई हुनेवाला छुनेवाला केही पनि छैन। तर मलाई चाहिँ अहिले तत्कालीन भन्नुपर्दाखेरि चाहिँ म चाहिँ जे होस् म माओवादीमा हुने हो भनेदेखि म मोहन वैद्यपट्टि हुन्थेँ कि विप्लव पक्षमा हुन्थेँ होइन त। उहाँहरूको पनि विचार फरक भए पनि सिद्धान्त एउटै छ। तर म प्रचण्डलाई साथ भने म पटक्कै दिन्न। तपाईँहरूको च्यानलबाट मैले ठोक्का साथ भने यति चाहिँ म उहाँलाई किन दिन्न भन्ने कुरा चाहिँ स्पष्टीकरण अब भित्री मेरो मनमा छ। उहाँलाई त हुन त मैले नदिएर त उहाँलाई के एउटा उहाँको एउटा पैतालामा धुलो पनि उहाँको रौँ पनि झर्दैन झर्नु चाहिँ। तर म सबै सारा के अरे जुन एउटा जनवादी लडाकु एउटा के अरे जुन एउटा के भन्ने अब कुनै घाइते अपाङ्ग लडाकुहरू हुनुहुन्छ, हरेक लडाकुहरू हुनुहुन्छ, उहाँलाई साथ दिने लडाकुहरूले म सबैलाई म के भन्न चाहन्छु भनेदेखि म चाहिँ उहाँको साथ चाहिँ म दिँदै दिन्न।
भनेपछि पहिला युद्धमा त सबैभन्दा बढी आशा त प्रचण्डसँगै त थियो होला नि तपाईँहरूको, होइन? नमस्कार दर्शकहरू, रातो पर्दा टिभीमा स्वागत छ। म प्रेम पुनको तर्फबाट। यति बेला म दोलखा जिल्लाको जिरी नगरपालिका वडा नम्बर 4 मा रहेको छु। यति बेला बेलुकीको 6 भइसकेको छ र आज मैले खास गरी विगत लामो समयदेखि उहाँहरू जनयुद्धमा होमिनुभयो, त्यसपछि अहिले एक किसिमले एउटा सामान्य जीवन बिताउँदै आउनु भएको छ। विगतमा भएको 10 वर्ष जनयुद्धले एउटा ठुलो परिवर्तन ल्यायो, तर त्यो परिवर्तनसँगै आम जनताको जनजीवन परिवर्तन भयो कि भएन भन्ने बहस बेला बेलामा हुने गरेको छ। तर उहाँहरूले आफ्नो परिवार, आफ्नो आफन्त सम्पूर्ण कुरा त्यागेर 10 वर्ष जनयुद्धमा होमिँदा आम जनताको पक्षमा काम गर्नुभयो र आज हामी धर्मनिरपेक्षता, गणतन्त्र लगायतका विभिन्न मुद्दामा बहस गर्छौं र त्यो मुलुकमा पनि छौं। खास गरी उहाँहरू दुईजनालाई तपाईँले फ्रेममा देखिरहनु भएको छ। उहाँहरू दुईजना जो चाहिँ तत्कालीन जनमुक्ति सेना अर्थात् अरूले सम्बोधन गर्ने शब्द भनेको माओवादी लडाकु हुनुहुन्थ्यो र उहाँहरूको भेट भयो, उहाँहरू प्रेममा पर्नुभयो, विवाह पनि गर्नुभयो र अहिले दुवैजनाले घरमै सामान्य जनजीवन बिताउँदै आउनुभएको छ। उहाँहरूको यो कथा, उहाँहरूको यो कहानीले केही व्यक्तिहरूलाई प्रेरणा मिल्न सक्छ भन्ने उद्देश्यले आज हामी उहाँहरूसँग कुराकानी गर्दैछौँ। अब म कुराकानी सुरुवात गर्न चाहन्छु। नमस्कार, यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
नमस्कार,
नमस्ते। है, सुरुमा दाईबाटै सुरु गरौँ परिचय, हजुरको नाम भनिदिनु होला।
मेरो नाम सन्दीप जिरेल,
हजुर।
चाहिँ जिरी नगरपालिका वडा नम्बर 4 म चाहिँ बसोबास गर्छु। म
दिदीको नाम?
मेरो नाम चाहिँ रश्मिला राई
हजुर।
जिरेल। म पनि जिरी नगरपालिकामा वार्ड नम्बर 4 बसोबास गर्छु।
भनेपछि दाई चाहिँ जिरेल, तपाईँ राईको छोरी है।
राई हजुर।
बिहे भएको चाहिँ कति भयो तपाईँहरूको?
बिहे भएको हाम्रो लगभग लगभग 16 वर्ष जति भइसक्यो।
16 वर्ष।
हजुर,
16 वर्ष भइसक्यो, 16-17
17
16-17।
वर्ष भइसक्यो। ए
बच्चाहरू नै 15 वर्ष भइसक्यो। अब भोलि हाम्रो बच्चाहरूको जन्मदिन हो।
हजुर।
भोलि हाम्रो बच्चाहरू 14 पुरा भएर 15 वर्षमा टेक्छन्।
ए
अब हाम्रो बिहे चाहिँ 17 वर्ष भइसक्यो।
17 वर्ष भइसक्यो है।
हजुर
ओके, अब तपाईँहरू लामो समय तत्कालीन माओवादी जनयुद्धमा हिँड्नु भएन तपाईँहरू दुवैजना।
हजुर।
त दाई चाहिँ कहिलेदेखि हिँड्नुभयो तपाईँ चाहिँ?
म 2057 सालको अन्तिमतिर म लगभग लगभग 8 क्लासमा पढ्दै थिएँ। 8 क्लास पास भएर 9 क्लासको चाहिँ स्टार्टिङ गर्ने बेला जे होस् अब के अरे माओवादी जनयुद्ध भन्ने कुरा अब पूर्ण रूपमा सुनेको थिएन, थोरै रूपमा सुनेको थियो। हाम्रो यही वडा नम्बर जिरी नगरपालिका वडा नम्बर 4 को एकजना दाइ हुनुहुन्थ्यो, उहाँ चाहिँ अब शहीद पनि हुनुभयो। उहाँले चाहिँ हल्का रूपमा हामीलाई अब प्रेरणा दिनुभएको थियो, अब माओवादी जनयुद्ध भनेको यस्तो हो भन्ने हिसाबले उहाँले त्यो कुरा गरिसकेपछि यो वडा नम्बर 4बाट हामी 3जना, मेरो एकजना अङ्कल हुनुहुन्छ अहिले पनि यहाँ नवीन जिरेल, उहाँ अर्को अङ्कल पनि चाहिँ हुनुहुन्छ गोपाल जिरेल भन्ने, उहाँ पनि शहीद हुनुभयो।
हामी तिनजना, गोपाल जिरेल, नवीन जिरेल र म एकैचोटि 58 लाग्नु अथवा चाहिँ 57को अन्तिमतिर प्रवेश गरेको हामी।
प्रवेश गर्नु।
हजुर
दिदीको कहिले प्रवेश गर्नुभयो तपाईँ चाहिँ?
मेरो चाहिँ 59 सालमै हो।
ए 59 सालमा।
59 सालमा असारतिर नै हो मेरो चाहिँ, असार साउनमै हो।
हजुर हजुर।
59, 60, 61सम्म 3 वर्ष अनि 62 मा बिहे भएको हाम्रो, होइन त?
ए ए भनेपछि तपाईँहरूको भेट चाहिँ कस्तो, चिनजान चाहिँ पहिले नै थियो कि पछि त्यो युद्धमा गइसकेपछि भयो?
होइन, युद्धमा गइसकेपछि भएको बिहे चाहिँ।
ए अँ।
थिएन। म अब 57 58 57देखि लिएर 58 लगभग 57को अन्तिमतिर हिँडिसकेपछि मैले अब यो दोलखा जिल्लामा लगभग 3-4 महिना जति काम गरेँ होला। त्योपछि मलाई सिन्धुपाल्चोकको उता विगत ठाउँमा लगेर मेरो ट्रेनिङ भयो। त्यो ट्रेनिङ भइसकेपछि मलाई फेरि दोलखा जिल्लामा पठाउनु भयो। पठाइसकेपछि दोलखा जिल्लामा म धेरै बेर बसेन। एकचोटि लगभग त्यहाँ मैले आफ्नो तरिकाले अब ट्रेनिङ गरिसकेपछि फेरि मलाई पनि एउटा जिम्मेवारी दिएर पठाइसकेपछि दोलखा जिल्लाको चाहिँ यता अहिले जिरी नगरपालिकाको वडा नम्बर 1 मा 6-7 दिनको ट्रेनिङ दिएँ। ट्रेनिङ त्यहाँ सम्पन्न भइसकेपछि मलाई लगभग पूर्वाञ्चलको चाहिँ क्षेत्रमा दोलखा जिल्लामा धेरै बेर नराखिकन मलाई सोलु, ओखलढुङ्गा, भोजपुरदेखि लिएर उदयपुर, सिन्धुलीतिर चाहिँ खटाएको थियो पार्टीले। अनि त्यसरी म त्यतातिर चाहिँ गएको थिएँ।
ए ए
त्यता गइसकेपछि उसलाई चाहिँ मैले त्यही समयमा ऊ पनि अब जनमुक्ति सेनामा नभई पनि पार्टीको कलाकार क्षेत्रमा हुनुहुन्थ्यो।
कलाकार।
त्यही भएर त्यतिखेर चाहिँ हाम्रो भेट भएको थियो।
दिदीले सम्झिनुहुन्छ दाइसँग त्यो सुरुमा भेट्दाको त्यो क्षण सुरुमा कहिले नोटिस गर्नुभयो दाइलाई?
अब के नसम्झिनु, सम्झिनु त अब जीवन त बितेर यतिसम्म आइसक्यो होइन, सम्झिन्छ।
हो हो हो। त्यो पहिलो भेट सम्झिनु न।
पहिलो भेट त अब के भन्ने, अब यो पहिलो भेट त,
होइन, पहिलो भेट चाहिँ कहाँ भएको थियो तपाईँको?
पहिलो भेट हाम्रो रामेछाप जिल्लामा भएको।
रामेछाप जिल्लामा भएको थियो।
हजुर।
ए के त्यति बेला के गर्दै हुनुहुन्थ्यो दाइले? तपाईँ चाहिँ के को सिलसिलामा जानुभएको थियो?
त्यतिखेर उहाँ ब्रिगेडमा हुनुहुन्थ्यो त्यतिखेर होइन। ब्रिगेड भनेको चाहिँ अब माओवादीको चाहिँ अब यो अहिले सैन्य क्षेत्रको उसमा चाहिँ मैले त्यति पनि ऊ थाहा छैन होइन। त्यतिखेर चाहिँ अब ब्रिगेडमा चाहिँ हुनुहुन्थ्यो उहाँ, एउटा कार्यक्षेत्रमा हुनुहुन्थ्यो।
ए अँ
अनि उहाँ म चाहिँ एउटा कलाकार, क्षेत्रीय कलाकारमा थिएँ।
अँ अँ
अनि त्यही कलाकारको उसमा जाँदाखेरि म क्षेत्रमा हुँदाखेरि अनि पहिलो भेट हाम्रो रामेछापमा हो, दोस्रो भेट हाम्रो ओखलढुङ्गा हो, तेस्रो भेट हाम्रो सिन्धुलीमा भइसकेपछि अनि चौथो भेट हाम्रो रामेछापमा भएर बिहे भएको हाम्रो।
ए ए दाइले चाहिँ सम्झिनुहुन्छ दिदीलाई कहिले देख्नु भएको थियो फर्स्ट टाइम तपाईँले नोटिस गरे कि ओहो भनेर त्यस्तो टाइपको?
होइन, नोटिस भन्दाखेरि पनि मैले अब सैन्य क्षेत्रमा अब भन्दाखेरि लगभग लगभग प्रगति राम्रै थियो।
ए हजुर।
मेरो प्रगति देखेर अब पार्टीले पनि मलाई विशेष जिम्मेवारी दिएको थियो। त्यतिखेर अब के चाहिँ कलाकार, के चाहिँ के अरे पार्टी होइन, सबैलाई चाहिँ सैन्य क्षेत्रमा राम्रो ढङ्गले ट्रेनिङ दिने खालको पार्टीको उद्देश्य थियो। त्यही सिलसिलामा अब मैले आफ्नो ठाउँबाट राम्रो खालको ट्रेनिङहरू होइन, राम्रो खालको आफ्नो एक्सर्साइजहरू देखाइसकेपछि पार्टीले मलाई जिम्मेवारी दिइसकेपछि अब उनीहरूको कलाकारलाई पनि ट्रेनिङ अथवा शिविर भन्थ्यो होइन। लगभग लगभग अब त्यो शिविर भनेको अहिलेको हिसाब गर्दाखेरि अब आर्मीहरूको होइन, अहिले जो नेपाली सेना छ उनीहरूको 18 महिना 9 महिना भन्ने ट्रेनिङ गर्नुहुन्छ नि। अब हाम्रो पार्टीले चाहिँ त्यो 18 महिना 9 महिनाको ट्रेनिङलाई 7 दिन 15 दिन 20 दिनमा सिध्याउनु पर्ने हुन्थ्यो।
हजुर।
त्यो सैन्य संरचनालाई दिने हिसाबले अब त्यो मलाई पनि अलिकति ज्ञान थियो। मैले चाहिँ ट्रेनिङ लिइसकेपछि त्यो ज्ञानलाई पार्टीले मूल्याङ्कन गरेर मलाई पनि खटाएको थियो ठाउँ ठाउँमा। अनि त्यही बेला मैले अब ट्रेनिङ दिने बेलामा ओखलढुङ्गाको अहिले राहोदोलु भन्छ होइन, त्यो गाउँपालिका लिखु गाउँपालिकै होला होइन, लिखुदेम्बा खिचिदेम्बा भन्ने गाउँपालिका, त्यहाँ चाहिँ ट्रेनिङ चलिरहेको थियो।
खिचिदेम्बा।
त्यतिखेर ऊ पनि कलाकारदेखि लिएर त्यहाँको चाहिँ पार्टी सङ्गठनदेखि सबलाई चाहिँ ट्रेनिङ दिने भन्ने हिसाबमा मैले त्यहाँ ट्रेनिङ शिविर चलाएको थियो। त्यो शिविर भन्ने मैले अघि नै पनि भनिहालेँ, नेपाली सेनाको 9 महिनामा सिद्धिने ट्रेनिङ हाम्रो लगभग लगभग 10-15 दिनमै सिद्धाउनु पर्ने हुन्थ्यो। त्यो बेला चाहिँ भेट भएको थियो हाम्रो होइन। त्यो बेला चिनजान भइसकेपछि अब ट्रेनिङ दिने सिलसिलामा उसलाई पनि ट्रेनिङ दिँदाखेरि उसको पनि साथी कलाकार टोली लगायत त्यहाँको चाहिँ सबै हुँदाखेरि त्यसरी ट्रेनिङ दिँदाखेरि हाम्रो भेट भएको थियो।
ए, पहिले कसले बोलायो?
पहिले त मैले बोलाएको हो
हो, तपाईँले बोलाउनु भएको। के सुरु सुरुमा चाहिँ के भनेर सम्बोधन गर्नुहुन्थ्यो तपाईँहरू?
कमरेड।
कमरेड है, त्यस्तो भाषा युज हुन्थ्यो त्यति बेला पनि?
कमरेड त्यो बेलाको कुरा गर्दाखेरि अब के भनौँ भनेदेखि अब त्यो बेला लगभग लगभग अब अहिले पनि अथवा चाहिँ कुनै क्षेत्रको कुराहरू सुन्दाखेरि मलाई पनि अलिक दुःख लागेर आउँछ होइन। त्यतिखेर भनेको कुरा सुन्दा त्यतिखेरको चाहिँ प्रशिक्षण दिँदाखेरि होइन एकदम चाहिँ यो देशमा होइन केही हुन्छ भन्ने मैले लागेको थियो। अचम्म ढङ्गले चाहिँ अब सम्बोधन अब साथी साथी बिचमा चाहिँ सम्बन्ध होइन, कुन हिसाबले बोल्ने कुन हिसाबले चाहिँ हिँड्ने भन्ने कुराहरू हुन्थ्यो। त्यो ढङ्गको हामीलाई जस हाम्रो कुराकानीहरू भएको थियो। अहिलेको स्थिति हेर्दाखेरि अब त्यो कतिपय कुराहरू अब अहिले भन्दा पनि त्यतिखेर पनि मैले सुनिरहेको थिएँ होइन। त्यो बाहिर आएको कुरा र त्यो भित्र भएको कुरालाई जोड्दाखेरि चाहिँ आकाश पातालकै फरक जस्तो लाग्छ।
अहिले त धेरै फरक छ होइन। त्यसपछि अब तपाईँहरू जस्तो त्यति बेला त अब खास गरी जनवादी बिहे हुन्थ्यो होइन। अहिले अब त्यो अहिले फरक पाटो, तत्कालीन समयमा तपाईँहरू जस्तै एउटा देश र जनताको लागि लडेकाहरू पनि अहिले अब दुई तिनवटा पनि बिहे गरेको धेरै उदाहरणहरू पनि छन्। अब त्यति बेला के साँच्चीकै जस्तो हामी सुन्छौँ कि कहिलेकाहीँ कि त्यति बेला प्रेम चाहिँ गर्न पाइँदैन थियो, त्यो जुन जनमुक्ति सेनाभित्र पनि एकदम कडा अनुशासन थियो भन्ने कुरा हुन्छ। तपाईँहरू बिचमा चाहिँ के थियो त्यो वातावरण, प्रेमको वातावरण थियो कि थिएन?
त्यसमा अहिले पनि कतिपय साथीहरू हुनुहुन्छ, कतिपय साथीहरू शहीद हुनुभयो होइन, उहाँहरूलाई साँची राखेर अब शहीद हुनुभएको साथीहरूलाई होइन श्रद्धाञ्जली गरेर पनि म भन्न सक्छु, पार्टीको नियम, पार्टीको नीति होइन, पार्टीको विधानसँग नै हामी दुईजनाको बिहे के अरे प्रेम अनि बिहे चाहिँ भएको चाहिँ छ।
ए
हामीले कुनै पनि चाहिँ
यस्तो पनि हो, कतिपय मान्छेहरूले बाहिर कति भन्थे कि माओवादीहरू चाहिँ एकदमै छाडापन हुन्छ, माओवादीहरूमा चाहिँ एकदमै के अरे अब लाज भनेको घिन भनेको माओवादीहरू हुँदैन, केटाकेटी एकै ठाउँ बस्ने, केटाकेटी एकै ठाउँ सुत्ने खाने भन्ने हुन्थ्यो होइन। तर त्यो चाहिँ एकदमै बिल्कुलै होइन, किनकि मैले पहिलाको कुरा गरिरहेको छु होइन, अहिलेको कुरा गरिरहेको छुइनँ, मैले विगतको कुरा गरिरहेको छु। विगतमा चाहिँ हामी जब भूमिगत हुँदाखेरि के हुन्थ्यो भन्दाखेरि माओवादी हुँदाखेरि पनि जब घरमा एउटा घरमा बालबच्चालाई एउटा आमा बाउले कसरी एउटा अनुशासन राखेको हुन्छ होइन, त्यसै गरी नै हाम्रो कमान्डरहरूले, हाम्रो अलिकति अग्रज व्यक्तिहरूले त्यसै गरी राख्नुहुन्थ्यो कि हामीलाई। अब कुन बेला समयमा उहाँको अब हाम्रो चाहिँ अब बिहे गर्ने समय भएको छ कि छैन होइन, उहाँ अब त हाम्रो चाहिँ अब बिग्रिन्छ भनेर हाम्रो त तपाईँसँग तपाईँको कोहीसँग प्रेम भएको छ कि छैन, तपाईँले कसैले मन पराउनु भएको छ कि छैन भनेर सोधिन्थ्यो कि, हाम्रो भावनाको कुराहरू पनि सोधिन्थ्यो। अनि त्यही भएको कारणले गर्दा मलाई सोध्नुभयो, मलाई सोधेपछि मैले चाहिँ उहाँलाई सन्दीपलाई चाहिँ म माया गर्छु, सन्दीपसँग म बिहे गर्न चाहन्छु, मैले त एकदमै फ्रेङ्कली भनेको हो होइन।
तपाईँले त्यो कुरा चाहिँ कमान्डरको अगाडि भन्नुभयो कि उहाँसँगै भन्नुभयो?
भने कमान्डरको अगाडि भने, कमान्डरको अगाडि भनेपछि कमान्डरले चाहिँ उहाँलाई भन्नुभयो, अनि उहाँलाई भनिसकेपछि उहाँले स्पष्ट राख्नुभयो कुरा।
ए हजुर।
तर अनुशासन भनेको एकदम स्टेप स्टेप अनुशासन थियो, तर बाहिरी त्यतिखेरको अवस्थामा बाहिरी उसमा चाहिँ एकदमै नराम्रो हल्ला फिज्यो। तर अहिलेको हिसाबमा त्यो कुरा ठिकै पनि हो, तर पहिला चाहिँ त्यो कुरा चाहिँ थिएन।
भन्नाले तपाईँहरू प्रेम सम्बन्धमा भन्नाले मन पराइसकेपछि चाहिँ कति समयपछि बिहे भयो दिदी तपाईँहरूको?
हाम्रो मन पराइसकेपछि लगभग 8 महिना होइन,
8 महिना जति होला।
8 महिना।
अब मलाई के लाग्छ भनेदेखि होइन, कस्तो थियो भनेदेखि होइन, म पार्टीमा चाहिँ रहँदाखेरि होइन, पार्टीमा रहिसकेपछि चाहिँ होइन कतिपय चाहिँ कुराहरू बाहिर आइसकेपछि जब चाहिँ यो युद्ध विराम होइन समायोजनको कुराहरू भयो होइन, अब त्यतिखेर अब स्थितिमा हामीले सूचना सञ्चार भन्ने कुरा अब यो मोबाइल भन्ने फेसबुक भन्ने कुराहरू अब जति पनि हेर्न
8-9 महिना त्यतिखेर एकदमै, त्यतिखेर होइन,
थिएन।
पाउँदैन थियो, अब रेडियोमा समाचार सुन्थ्यो होइन। त्यो कुरालाई आधार मानेर मैले हेर्दाखेरि होइन जति पनि चाहिँ कुराहरू चाहिँ एकदम बिल्कुलै नराम्रो खालको कुराहरू होइन, हामी पार्टीमा भएको जति पनि कार्यकर्ता छ होइन, तिनीहरूको मनोबल गिर्ने खालको सूचनाहरू चाहिँ सम्प्रेषण हुन्थ्यो। अनि त्यसलाई मूल्याङ्कन गर्दाखेरि हाम्रो क्षेत्रमा मैले जति पनि काम गरेँ, मैले चाहिँ 8-9 वर्ष काम गरेँ होइन, त्यो अवधिभर मैले काम गर्दाखेरि त्यो खालको घटनाहरू कहीँ पनि मैले देखेन चाहिँ। हुन त अब कतिपय म पूर्वी क्षेत्रमा काम गरेँ, पश्चिमी क्षेत्र, मध्य क्षेत्र होइन, सुदूरपूर्वी क्षेत्रमा त्यो कामहरू भयो होला होइन, जति पनि अहिले बाहिर सुन्न आएको थियो नि होइन। मैले चाहिँ अब लडाइँमा जाँदाखेरि माओवादीको जनमुक्ति सेनालाई इन्जेक्सन लाएर पठाउँछ भनेर भन्ने कुराहरू पनि कति आयो नि होइन।
हो।
त्यो सुन्दाखेरि चाहिँ दुःख लाग्छ क्या। मैले जति पनि चाहिँ भोगेँ, जति पनि चाहिँ काम गरेँ, त्यति अवधिभर अहिले बाहिर सुन्नमा आएको कुनै पनि गतिविधिहरू हाम्रो क्षेत्रमा भएन। कतिपय अब हुन त अब नेपाल अधिराज्यवाद भएको थियो होइन, त्यो पश्चिमी क्षेत्रमा भएको कुराहरूलाई ल्याएर आयो भने अब फरक कुरा होइन, सुदूरपूर्वी क्षेत्रमा ल्याएर चाहिँ आएको भए चाहिँ फरक कुरा।
फरक होला।
तर मैले काम गरेको क्षेत्रमा अब त्यो कुनै पनि आधारमा कुनै पनि किसिममा त्यो खालको कार्यहरू चाहिँ भएन
भनेपछि तपाईँहरूको जस्तो विवाह भयो जनवादी तरिकाले, हामीले त्यो फोटो पनि हेऱ्यौँ होइन, तपाईँले पनि हेर्नुभयो। त्यसमा चाहिँ लाली गुराँसको टक्क माला उनेर टक्क लगाइयो। भनेपछि दिदीलाई सोध्छु म, तपाईँको बिहेमा चाहिँ अहिलेको कुनै अहिलेको तत्कालीन अथवा तत्कालीन समयमा चाहिँ तपाईँहरूको कमान्डर, तर अहिले निकै नै चर्चित कुनै नेताहरू आउनुभयो, याद छ तपाईँलाई?
आउनुभयो,
को को आउनुभयो?
किनभने हामी क्षेत्र स्तरको हामी कलाकार हौँ। क्षेत्र स्तरको उहाँ पनि एउटा सैन्य क्षेत्रमा, उहाँ पनि एउटा सैन्य क्षेत्रमा के भन्ने अब खै कमान्डरै हो है,
कमान्डर।
होइन। मेरो नि ठिकै चाहिँ थियो लगभग लगभग अहिले अब मैले लगभग लगभग यसो विचार गर्दाखेरि त्यतिखेर चाहिँ अब साहित्यिक क्षेत्रमा अब माओवादीको एकदमै त्यो व्यक्तिलाई अहिले पनि मैले अब सामाजिक सञ्जालतिर देख्दिनँ क्या।
कमान्डरै हो। अनि आउनु भएको थियो,
उहाँ अब के हुनुभयो कसो भयो, ईश्वरचन्द्र गेवाली भन्ने चाहिँ
उहाँलाई चाहिँ भेट्यो भने हामी एकदम सम्मान गर्छौँ।
ईश्वरचन्द्र गेवाली नाम सुनेको नाम हो।
एकजना हुनुहुन्थ्यो होइन। उहाँको फोटो पनि छ।
उहाँ पश्चिम क्षेत्रकै हो।
मेरो क्षेत्रबाट मेरो कमान्डरहरू हुनुहुन्थ्यो होइन। मेरो कमान्डरले नै अब हाम्रो निर्णय भन्दाखेरि पनि उहाँहरूकै निर्णयबाट हामीले पार्टीको नियम होइन, पार्टीको विधानअनुसार हामीले आफ्नो कुराहरू लगिसकेपछि होइन, उहाँले चाहिँ त्यही ढङ्गले हामीलाई विवाह बन्धनमा चाहिँ बाँधी हुँदै भएको थियो।
विवाह बन्धन बाँधी पनि दिनुभयो। तर के म एउटा कुरा मैले के विचार व्यक्त गरेँ भने हजुरहरूको च्यानलबाट होइन, मैले चाहिँ के गरेँ भने ईश्वरचन्द्र ज्ञावलीहरू जस्तो, माइला लामाहरू जस्तो मान्छेहरू एउटा साङ्गीतिक क्षेत्रमा उहाँहरू अगाडि बढ्न नआउनु, अनि माओवादी क्षेत्रमा उहाँहरू अहिले जुन अहिले माओवादी अहिले तत्कालीन माओवादीहरू हुनुहुन्छ नि त, उहाँहरूसँग उहाँहरू किन अगाडि आउनु भएन भन्ने कुरा चाहिँ हामी पनि छौँ कि त्यहाँ।
हो।
किनभने ईश्वरचन्द्र ज्ञावलीहरू जस्तो मान्छेहरू जस्तै साहित्यिक क्षेत्रमा हुनुहुन्छ, अनि माइला लामाहरू जस्तो मान्छेहरू हुनुहुन्छ, तर उहाँहरूले हामीलाई यो बाटोसम्म पुऱ्याउनु भएको हो नि त।
महिला लामा हजुर।
तर माइला लामाहरूको सँग चाहिँ हामीले डोरिन नपाउनु, माइला लामाहरू जस्तै अब उहाँहरूले त हामीलाई सानैदेखि बालकैदेखि हामीलाई चाहिँ उहाँहरूले डोराउँदै ल्याउनु भएको हो कि यहाँसम्म। तर उहाँहरूलाई चाहिँ किन सम्मान भएन यो भित्र, यो पार्टीले किन सम्मान गरेन भन्ने कुरा।
भनेपछि तपाईँहरूको बिहे भयो, बिहे भइसकेपछि पनि तपाईँहरू लामो समय उता भन्नाले युद्धतिर लाग्नुभयो होइन कि छोड्नुभयो?
लामो समय भन्दा पनि अब त्यतिखेर सङ्कटकालको समय थियो। हाम्रो बिहे पश्चात चाहिँ सिराहाको बन्दीपुर होइन, सिराहाको बन्दीपुर लडाइँ भयो हाम्रो होइन, माओवादी पार्टीको
तपाईँहरू सँगै जानुभयो माओवादी पार्टीको? हजुर।
हाम्रो होइन। त्यहाँ पश्चात अनि बिहेपछि कति महिनापछि घर फर्क्यौँ हामी भेटघाटमा?
अब यस्तो हुन्थ्यो हाम्रो होइन, बिहे भइसक्यो होइन, बिहे भइसकेपछि पार्टीले पनि अब लडाइँमा मात्र चाहिँ हामीलाई लगाउनुहुन्थ्यो। आफ्नो पारिवारिक रूपमा आफ्नो चाहिँ घर परिवार, आफ्नो आफन्तलाई भेटघाट गर्ने कार्यक्रम अथवा चाहिँ त्योभित्र हामी गोली लागेर चाहिँ बिरामी भएपछि उपचार गर्ने छुट्टै चाहिँ हामीलाई अरू चाहिँ शारीरिक रूपमा हुने बिमारीको उपचारको रूपमा पनि पार्टीले राम्रो ढङ्गले ख्याल गर्नुहुन्थ्यो। त्यही सिलसिलामा हाम्रो बिहे भइसकेपछि लगभग लगभग बिहे भयो। बिहे भइसकेपछि हामी 3-4 महिना 6 महिनापछि लगभग लगभग हामीलाई भेटघाटमा पार्टीले निर्णय गरेर पठाउनु भयो।
6 महिना भेटघाटमा
त्यतिखेर लगभग लगभग हाम्रो दोलखा जिल्लाको त्यो लडाइँ भइसकेपछि पार्टीको ठुलै
सिराहाको बन्दीपुर लडाइँपछि
खालको मिटिङ पश्चिममा भएको थियो। त्यतिखेर लगभग लगभग हाम्रो यो दोलखा जिल्लाको होनहार उहाँ हुनुभएकोदेखि अहिले लगभग लगभग उहाँले दोलखा जिल्लाको प्रगति धेरै राम्रो काम गर्नुहुन्थ्यो। कमरेड रितबहादुर खड्का प्रताप उहाँको रौतहटमा पश्चिम केन्द्रीय कमान्डको बैठकमा जाँदाखेरि उहाँलाई रौतहटमा त्यतिखेरको नेपाली सेनाले सुराकमा उहाँको हत्या भयो। त्यो भइसकेपछि त्यसको केही समयपछि हामीलाई भेटघाटको लागि घर पठाउनु भएको थियो। त्यो भेटघाट भइसकेपछि फेरि हामी पूर्ण रूपमा पार्टीमा गयौँ। जे होस् ठिकै थियो त्यतिखेर होइन। त्यो पछि भन्ने कुरो अब पार्टीभित्रको अन्तर सङ्घर्षदेखि लिएर हरेक कुराहरू हुन्थ्यो। हामी दुईजना बिहे भइसकेपछि लगभग लगभग अब सँगै बस्न पाउने स्थिति हुँदैन थियो। उसको सेक्टर छुट्टै, मेरो सेक्टर छुट्टै, ऊ कलाकारपट्टि, म यता जनमुक्ति सेनापट्टि। लगभग लगभग फेरि पनि के हुन्थ्यो भनेदेखि अब लडाइँ लडिसकेपछि अब त्यहाँ कतिपय साथीहरू शहीद हुन्छन् होइन। शहीद भइसकेपछि अब मेरो चाहिँ अब के अरे अलिकति चाहिँ तल्लो स्टेप अथवा तल्लो तहमा भए पनि मेरो क्षमता, मेरो अब अनुभव हेरेर पार्टीले मलाई अब त्यहाँ घटना घटेर साथीहरू शहीद भइसकेपछि अब माथिल्लो स्टेपमा अब सबैको चाहिँ होइन त्यसलाई अपग्रेड गर्ने खालको कुरा हुन्थ्यो। अब अपग्रेड गरिसकेपछि फेरि पनि त्यतिखेर राजनीतिक रूपमा होइन फौजी रूपमा पार्टीले हरेक खालको निर्णयहरू लिने बेलामा अब छुट्टीमा अथवा घर भेटघाट पनि हुँदैन थियो। लगभग हामीले 2 महिना 3 महिना अगाडि पार्टीको ठुलो चाहिँ पोस्टमा अथवा चाहिँ हाम्रो अग्रज व्यक्तिलाई मेरो भेटघाट यसरी जान्छु म, मेरो यतिखेर टाइम मिलाउनु पऱ्यो भन्ने हिसाबले चाहिँ 2-3 महिना अगाडि राखिसकेपछि पार्टीले निर्णय गरेर हामीलाई लगभग लगभग पठाउँथ्यो। त्यसरी हामी घर भेटघाट गरेर घर भेटघाट गर्दाखेरि पनि हाम्रो जिरीको सन्दर्भमा अलिकति गाह्रै थियो। यहाँ चाहिँ ब्यारेकै थियो होइन। ब्यारेक भएको स्थितिमा हामी राम्रो ढङ्गले खुलेर राम्रो ढङ्गले आफ्नो आफन्तसँग भेटघाट पनि गर्न पाउँदैन थियो।
जस्तो बिहेपछि पनि तपाईँ युद्ध लड्न जानुभयो, लडाइँमा जानुभयो?
लड्न गएँ म।
कुन कुन जानुभयो?
मैले बिहेभन्दा अगाडि मैले त धेरैवटा लडाइँहरू लडेँ। त्यतिखेर अब मैले भोजपुरको भ्यू टावर हान्न जाँदाखेरि म घाइते पनि भएँ। त्यसको त्योभन्दा कति महिनापछि अब बिहे गरेँ। बिहे गरेर पनि म फेरि यता बन्दीपुर भन्ने यता तराईतिर लड्न गएँ।
ए, त्यहाँ जानुभयो होइन। अब बिहे भएको यति लामो समय भइसक्यो तपाईँहरूको होइन, 15 वर्षको त अब दुईवटा ट्विन छोराहरू पनि हुनुहुन्छ। तपाईँहरूले चाहिँ पछि यो शैक्षिक अवकाश लिनुभयो कि कसरी चाहिँ यो भयो पछि छोड्दाखेरि?
छोड्दाखेरि भन्दाखेरि पनि अब ठ्याक्कै मैले 2 चरण भेटघाटको लागि घर आएँ। त्यो पछि फेरि घर आइसकेपछि सामान्य रूपमा युद्धविराम पनि भयो। त्यो पछि म यता वाइसेलतिर समावेश भएँ।
ए
त्यतिखेर वाइसेलमा समावेश हुँदाखेरि जिल्लामै रहेर काम गरेँ। उसले अब ऊ बच्चा भइसकेपछि अब पूर्ण रूपमा काम गर्न सक्ने स्थिति पनि भएन। त्यो नभइसकेपछि अब त्यो स्थितिमा भइसकेपछि पार्टीले अलिकति होइन हाम्रो जुन योगदान थियो त्यसलाई मूल्याङ्कन गरेन।
ए, त्यस्तो हो।
मूल्याङ्कन नगरिसकेपछि मैले गाउँमै बसेर पार्टीले बोलाएको ठाउँमा म उपस्थित भएर यता वाइसेलको जिल्ला कमिटीतिर पनि थिएँ म। त्यसरी नै काम गरेँ। अब त्यहाँ मात्र काम गरेर आफ्नो चाहिँ अब घर व्यवहार चल्दैन, बच्चा अब दुईवटा भइसकेपछि त्यो रूपमा अब पार्टीले पनि राम्रो ढङ्गले मेरो आफ्नो ठाउँबाट गर्ने कुराहरू गरिसकेपछि अब पार्टीले पनि राम्रो ढङ्गले कुराहरू नगरिसकेपछि म आफ्नो ढङ्गले अब पार्टीको सम्पर्कमा रहने, घर व्यवहार चलाउन फुल टाइम भन्दाखेरि पनि पार्टीले बोलाएको आफै गएर काम नगर्ने, पार्टीले यो ठाउँमा आउनुहोस्, यो ठाउँमा मिटिङ छ भन्ने हिसाब भनिसकेपछि त्यो ठाउँमा म जाने भएँ।
तर सक्रिय रूपमा फुल टाइम जाने।
अब त्यहाँ गएर मात्र पनि भएन, आफ्नो घर व्यवहार बच्चा बच्चीदेखि लिएर सबै कुरा त पुरा गर्नु पऱ्यो। त्यो भइसकेपछि अब मैले पेसागत रूपमा ट्रेकिङ पेसा पनि गरेँ होइन।
त्यसरी नै चल्यो। त्यो भइसकेपछि ट्रेकिङ पेसाले पनि आफ्नो घर परिवार धान्न नसकेपछि मैले वैदेशिक रोजगारको बाटो अप्नाइसकेपछि त्यतिखेर म विदेश हुँदाखेरि यहाँ चाहिँ अनमिनहरू आएर शैक्षिक अवकाशदेखि लिएर हरेक अब त्यहाँ के हुने भन्ने कुराहरू चलेको थियो। त्यतिखेर म बाहिरै थिएँ।
ओके दिदी, अब लामो समय होइन त्यसरी तपाईँहरू होमिनुभयो, अहिले फर्केर हेर्दाखेरि के लाग्छ? जनयुद्धले केही तपाईँलाई व्यक्तिगत रूपमा त केही दिएन होला होइन, त्यो सम्झिँदा चाहिँ के लाग्छ तपाईँलाई?
मलाई त के लाग्छ भने व्यक्तिगत रूपमा त मैले पनि केही दिइनँ पार्टीलाई होइन, पार्टीले केही दियोस् भन्ने सोचेको पनि थिइनँ मैले, किनकि पार्टीमा त मैले त आफ्नो परिवार आफ्नो आफन्तहरू छोडेर मैले पार्टीमा केही गर्छु भनेर हिँडेको थिएँ नि त। तर पार्टीले चाहिँ मैले पनि केही दिइनँ, उसले पनि केही दिएन। तर पछि मैले पार्टीलाई केही गर्छु भनेर मैले खोज्दाखेरि पार्टीले हामीले केही दिन सकेन कि। तर पार्टीबाट हामीले के खोजेका थियौँ भनेदेखि पार्टीले हामीले गरेको कामको मूल्याङ्कन चाहिँ पार्टीले गरोस् भन्ने सोचेको थिएँ कि मैले। तर मैले यहाँ आइसकेपछि उहाँले भन्नुभयो नि त, बालबच्चा भइसकेपछि भन्ने कुरा गर्नुभयो नि त। बालबच्चा भइसकेपछि नै मैले मेरो बच्चाहरू जुम्लिया बच्चाहरू हो, मेरो बच्चाहरू दुईपट्टि बोकेर नै मैले पार्टीसँग यहाँ पार्टी जिरी गाविसको, त्यतिखेर गाविस थियो, अहिले जिरी नगरपालिका हो होइन, जिरी गाविसको माओवादीको गाउँ कमिटीमा गएर मैले गाउँ के भन्ने अब गाउँ कमिटी त अहिले म त त्यो पार्टीसँग संलग्न पनि छुइनँ म त होइन। अहिले चाहिँ अब त्यो कार्यालयमा गएर मैले कतिसम्म मैले हात जोडेर भिख मागेँ, त्यो व्यक्तिको नाम तोक्न पनि सक्छु म होइन। त्यो व्यक्तिले मलाई के भन्यो भनेदेखि त्यो एउटा माओवादी व्यक्तिको एउटा पात्र, म एउटा पात्र मात्रै भन्छु त्यो मान्छेलाई, त्यो पात्रले मलाई के भन्यो भनेदेखि अहिले त्यो मान्छे पनि माओवादीमा अलि निस्किने रूपमै छ त्यो मान्छे पनि, तर उसले के भन्यो भनेदेखि यस्तो भागेर आउने मान्छेले पनि राजनीति गर्छ भनेर भनिसकेपछि मैले माओवादी पार्टीको सबै हुनु त उसले दिएको पार्टी होइन मलाई होइन, उसले राजनीतिक रूपमा उसले यस्तो गर भनेर मलाई दिएको राजनीति होइन, तर मैले त्यतिखेर मैले गल्ती गरेछु होइन। तर म अब त्यतिखेर महिला मान्छे, अब वैचारिक रूपमा पनि कम भएको मान्छे, मेरो दिमागी रूपमा पनि कम भएको मान्छे, त्यो मान्छे दुई दुईवटा बच्चा बोकेर गएँ म जिरी बजारमा गइसकेँ, तिनीहरूको कार्यालयमा गइसकेपछि मैले भिख मागेँ। भिख मागिसकेपछि अनि मैले भिख मागिसकेपछि म पनि यसरी पार्टीमा संलग्न हुन चाहन्छु, म उताको कमिटीको मान्छे हो, म यो कमिटीमा म तपाईँहरूसँग आबद्ध हुन्छु भन्दाखेरि त्यो मान्छे अहिले यो ठाउँमा छैन। कुनै दिन त्यो मान्छे भेट्छु, तर जिरी नगरपालिकाभित्रको भन्दा अलिकति बाहिरको मान्छे हो, तर त्यो मान्छेलाई म भन्न सक्छु, त्यो मान्छेले मलाई भागेर आएको मान्छेले कहिले राजनीति गर्दैन भनेर भनेको छ। त्यो भएर मैले राजनीति छोडेँ, माओवादी पार्टी मैले छोडेँ। छोडिसके पश्चात त्यो पछि त के के भयो के के, त्यो पछि त अब त्यो कुरै नगरौँ होइन। बाहिरी कुरा गर्ने मान्छेसँग मलाई कुनै मतलब पनि छैन। बाहिरी कुरा जसले काट्छ, जति पनि काट्छ मान्छेले, जति पनि काट्छन् त्यो यस्तो यहाँ त्यहाँ भन्छन्, तर त्योसँग म कुनै सरोकार छैन मलाई। किनकि मेरो दुईवटा बच्चा र मेरो श्रीमान साथमा होस् भन्ने मैले त्यति लक्ष्य राखेँ। राखिसकेपछि मैले मेरो आफ्नो घर व्यवहार चलाएँ, बसेँ। त्यहाँपछिबाट मेरो श्रीमानलाई पनि मैले राजनीतिसँग माओवादी पार्टीसँग कुनै काम पनि मैले सरोकार राख्न दिइनँ। मैले उहाँ आफूले नै हो नदिइसकेपछि उहाँ अहिले कुनै पार्टीमा संलग्न हुनुहुन्न। तर मेरो बच्चा अलिकति हुर्किँदै गइसकेपछि, मेरो बच्चाले अलिकति हुर्किँदै गइसकेपछि, पढ्दै गइसकेपछि यहाँ एकजना त्यस्तो व्यक्ति हुनुहुन्छ मलाई राजनीतिमा हुम्याउने, यहाँसम्म ल्याइ पुऱ्याउने हुनुहुन्छ। त्यो मान्छे, त्यो व्यक्ति पनि हुनुहुन्छ, त्यस्तो खालको व्यक्तिहरू पनि हुनुहुन्छ, जिरन समुदायमा हुनुहुन्छ। उहाँले मलाई 67 सालमा हो, पहिला पनि थिएँ छनु चाहिँ म नेकपा एमालेको अन्डासुपीको गाउँ कमिटीको के अरे स्कुल कमिटीको अध्यक्ष चाहिँ म पहिला पनि थिएँ मेरो माइतीमा हुँदाखेरि पनि। त्यतिखेर म माओवादीमा प्रवेश गरेर माओवादीमा गइकन माओवादीमा के गर्छु के गर्छु भनेर म त्यहाँ गएको थिएँ। त्यहाँ गइसकेपछि मेरो घरमा बिहे भयो, मेरो उहाँसँग बिहे भयो। बिहे भइसकेपछि म मेरो घर परिवारसँग भेटघाट गर्नु आएँ। आइसकेपछि उहाँ यतै बस्नुभयो। यतै बसिसकेपछि म पनि यतै बसेँ। अनि मेरो घरमा बच्चा भइसकेपछि म उता जान सकिनँ। नसकेपछि 67 सालमा मैले नेकपा एमालेको सदस्यता लिएँ।
सदस्यता लिनुभयो,
मैले लिइसकेपछि अब अहिले लगभग कति वर्ष भयो होला,
67 भनेपछि त झन्डै 10 वर्ष 12 वर्ष भयो, 12-13 वर्ष।
बढी भयो। त्यही भएर अब म पार्टीमा त्यसरी म भित्री कुराहरू धेरै छन्, अब यो लम्बाइ चौडा कुरा किन गर्नु होइन, मन दुखाइ कुरा भित्री कुरा धेरै छन्।
जस्तो अब दिदी
मलाई पार्टीले सम्पूर्ण मेरो सबै सब परिवारलाई सम्पूर्ण कुरा दियोस् भन्न म चाहदिनँ, किनकि मैले गरेको कामको, मैले गरेको लडाइँमा मैले गरेको, मैले लगानी कति गरेँ, भन्ने कुरा चाहिँ मूल्याङ्कन गरोस् भन्न चाहेको थिएँ होइन। तर त्यो हुन त त्यो मान्छेहरूले गर्न, जुन मान्छेले गर्नु पर्थ्यो त्यो मान्छे मैले भेटिनँ, जुन मान्छेले नगर्नु पर्थ्यो त्यो मान्छे मैले भेटेँ। त्यही भएर मैले मेरो विचार पनि त्यसरी फरक भयो है। तर त्यो अब ठिकै छ।
जस्तो अब तपाईँले अहिले कन्डिसन के छ भने त्यति धेरै तपाईँहरूले माया गरेर बनाएको एउटा पार्टी, तर अहिले प्रचण्ड एकातिर, वैद्य अर्कोतिर, विप्लव अर्कोतिर होइन, यो छिन्न भिन्न भयो पार्टी।
हो,
र अहिले चाहिँ के लाग्छ, के कारणले चाहिँ जस्तो तपाईँ त जनयुद्धमा होमिएको मान्छे दाइ अहिले निष्क्रिय रूपमा कतै पनि संलग्न हुनुहुन्न होइन, स्वतन्त्र रूपमा बस्नु भएको छ। तपाईँ नेकपा एमालेबाट निर्वाचित एउटा जनप्रतिनिधि पनि भइसक्नुभयो भनिसकेपछि यसरी मूल्याङ्कन गर्दा के लाग्छ, कहाँ चाहिँ कमजोरी भयो माओवादी पार्टीको अथवा नेतृत्वको?
कमजोर गर्ने त अहिले तत्कालीन अहिले पूर्व प्रधानमन्त्री हुनुहुन्छ होइन।
हजुर।
कमजोर गर्ने त हुनु त हामीले कम्प्लेन गरेर केही पनि हुनेवाला छैन उहाँलाई होइन त। हामी एउटा झुपडीमा बस्ने मान्छे, उहाँ कुवाको महलमा बस्ने मान्छे, हामीले कमेन्ट गरेर कुनै पनि उहाँलाई हुनेवाला छुनेवाला केही पनि छैन। तर मलाई चाहिँ अहिले तत्कालीन भन्नुपर्दाखेरि चाहिँ म चाहिँ जे होस् म माओवादीमा हुने हो भनेदेखि म मोहन वैद्यपट्टि हुन्थेँ कि विप्लव पक्षमा हुन्थेँ होइन त। उहाँहरूको पनि विचार फरक भए पनि सिद्धान्त एउटै छ। तर म प्रचण्डलाई साथ भने म पटक्कै दिन्न। तपाईँहरूको च्यानलबाट मैले ठोकुवा साथ भने यति चाहिँ म उहाँलाई किन दिन्न भन्ने कुरा चाहिँ स्पष्टीकरण अब भित्री मेरो मनमा छ।
मेन कुरा
उहाँलाई त हुन त मैले नदिएर त उहाँलाई केही एउटा उहाँको एउटा पैतालामा धुलो पनि उहाँको रौँ पनि झर्दैन झर्नु चाहिँ। तर म सबै सारा के अरे जुन एउटा जनवादी लडाकु एउटा के अरे जुन एउटा के भन्ने अब कुनै घाइते अपाङ्ग लडाकुहरू हुनुहुन्छ, हरेक लडाकुहरू हुनुहुन्छ, उहाँलाई साथ दिने लडाकुहरूले म सबैलाई म के भन्न चाहन्छु भनेदेखि म चाहिँ उहाँको साथ चाहिँ म दिँदै दिन्न।
भनेपछि पहिला युद्धमा त सबैभन्दा बढी आशा त प्रचण्डसँगै त थियो होला नि तपाईँहरूको होइन?
प्रचण्डसँग पनि थियो उहाँले। अब प्रचण्ड बाबुराम भन्ने अब माओवादी पार्टी भन्ने कुरा अब तपाईँले चाहिँ 2000 कति 72 कति सालमा चुनाव भएको,
बाबुरामसँग थियो
72 74मा
74मा,
74मा 14 होइन, माओवादीले
74मा।
70मा,
220 सिट चाहिँ ल्याएको थियो नि त्यतिखेर,
त्यो त 64 सालमा हो।
64मा हो त।
64मा हो, अब 64मा त्यतिखेर भनेको माओवादीको जति पनि चाहिँ
माओवादीलाई भोट दिन दुईवटा कुखुरा बोकेर म पनि गएको हो यहीँ 64मा।
राजनीतिक रूपमा होइन, जति पनि पहिलो निर्वाचन होइन, त्यतिखेर
पहिलो पहिलो संविधान सभाको पहिलो निर्वाचन।
प्रचण्डलाई भोट दिन जाने हामी पनि हो नि, दुईवटा कुखुरा बोकेर एउटा यताबाट एउटा यताबाट कुखुरा बोकेर जाने त 64 सालमा जिरीनगर के अरे जिरी गाविसमा के अरे ढुङ्गेश्वरी माविमा निर्वाचन क्षेत्र यहाँ थियो।
जति
त्यतिखेर गएको माओवादीले केही गर्छ भनेर गएको थियौँ, तर दिएको पनि हो भोट। तर दिँदाखेरि देखायो नि त उसले त, अब जनताको ऊ त देखायो।
देखाएन भन्दाखेरि नै हामीले त्यो पार्टीमा संलग्न भएर त्यत्रो योगदान दिइसकेपछि खोक्रो बोके पनि जे भए पनि दिनु त परिहाल्यो होइन।
हो।
हामीले त्यति चाहिँ उसको चाहिँ राजनीति उसको चाहिँ अब जति पनि हामीले चाहिँ त्यो भित्र पार्टीभित्र रहेर होइन, पार्टीको चाहिँ कुराहरू सुनेर गरिसकेपछि हामी माओवादी पार्टीमै लागेर हामी त्यही भित्र चाहिँ हामीले जति पनि चाहिँ रगत पसिना बगाए पनि हाम्रै पार्टी थियो। त्यही बेला अब जनताले पनि साथ दिएर 220 सिट त दिएकै होइन होइन। त्यो ढङ्गले लागिसकेपछि दिनुपर्ने कर्तव्य हामीले बुझिसक्यो, जनताले पनि दियो, हामीले पनि दियो। तर त्यो पछि अब मैले भोट भन्ने कुरा त अहिलेसम्म दिएको छैन। मैले रगत पसिना चाहिँ माओवादी पार्टीमा धेरै भएको छु। अहिले मैले सबै कुरालाई निरीक्षण गर्दाखेरि मैले बाहिर रूपमा बसेर हेर्दाखेरि होइन, त्यो बेला हामीले जति पनि चाहिँ प्रशिक्षणहरू दिएर हामी जति पनि जनयुद्धमा होमियो, जति पनि हामीले लडाइँ लडियो, त्यो देख्दाखेरि लगभग लगभग नेपालको स्थिति भनेको कुरा हामीले विदेशको जति पनि विदेशहरूमा चाहिँ विकासहरू भएको छ नि त्योभन्दा पनि धेरै माथि हुन्छ भन्ने सोचेको थियो। त्यो चुनावमा जनताले पनि साथ दियो, अब सबभन्दा ठुलो पार्टी पनि भयो त्यतिखेर। अब ठुलो पार्टी भइसकेपछि जति पनि पहिला चाहिँ राजनीतिक रूपमा होइन कुराहरू गरेर त्यसलाई चाहिँ अँगालेर गएको भएदेखि अहिलेसम्म लगभग लगभग नेकपा माओवादी पार्टी धेरै माथि पनि उठ्थ्यो, देशको विकास पनि हुन्थ्यो।
तपाईँ त त्यति बेला युद्धमा त घाइते पनि हुनुभयो होइन?
म घाइते भएँ,
चोट छ अझै?
चोट छ
कहाँ कहाँ चोट लाग्यो तपाईँलाई?
मलाई, यो पछाडि पनि चोट छ, यो त चोट छ, यहाँ पनि हल्का चोट छ।
हजुर।
अब
छर्राहरू त बाँकी छन्?
के निकाल्नुभयो?
छर्रा अब यहाँको निकाल्यो, यो पछाडिको भन्ने कुरा अब निकालेको छैन होइन, निकालेको छैन।
ए पछाडि अझै बाँकी छ,
अब जाडो अनि गर्मी धेरै हुँदाखेरि कुनै कुनै बेला समस्या हुन्छ।
अलिक गाह्रो हुन्छ त्यस्तो होला होइन। ओके, अब हामी कुराकानीको अन्तिममा छौँ र अन्तिममा खास गरी यो जनयुद्धमा होमिएका दुईजना यस्तो जोडीहरू जसको यो कथाले, जसको यो कहानीले खास गरी यो समीक्षा गर्नलाई पनि अझ बढी आनन्द आउँछ। जसले माओवादी आन्दोलन नजिकबाट बुझे, जो अहिले नेतृत्वमा छन्, उनीहरूले कहाँ कमजोरी गरे भन्ने कुरा पनि उहाँहरूको यो कुराहरूले गर्दा पनि थाहा हुन्छ यसै पनि। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अन्तिममा तपाईँहरूले यो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई। तपाईँहरूको जुन योगदान छ, फरक अहिले तपाईँ निष्पक्ष भए पनि उहाँहरूकै पार्टीबाट भए पनि जनयुद्धलाई कसैले सशस्त्र युद्ध पनि भन्छन् होइन, तर पनि अब त्यसलाई राख्ने कि नराख्ने भन्ने विवाद पनि चलिरहँदा कतै न कतै जनयुद्धले राम्रै प्रभाव पारेको छ भन्ने कुराको मूल्याङ्कन पनि आम जनताले गरिरहेका छन्। यो एकदमै राम्रो कुरा हो। यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। नमस्कार। अन्तिममा केही भन्नुहुन्छ?
अन्तिममा अब लगभग अब जनयुद्धले अब नेपालमा गर्न त अब जति पनि मान्छेहरूले भन्छन् होइन, विकास भन्ने कुरा भएको छ। जति पनि जनयुद्ध आयो होइन, जनयुद्धले गरिसकेपछि नै चाहिँ गणतन्त्र आयो। त्यसले गर्दाखेरि सबैले बोल्न पाउने होइन, सबैले हिँड्न पाउने, स्पष्ट रूपमा विचार राख्न पाउने भयो। त्यो भए तापनि अब जति पनि नेतृत्वमा भएको मान्छेहरूले त्यसलाई सही ढङ्गले सदुपयोग होइन, जति पनि आफूले चाहिँ बोलेको वचनहरू पुरा गरेन, त्यसले गर्दाखेरि हल्का अब दुःख चाहिँ लागिरहेछ होइन। म एकजना व्यक्तिले मात्र दुःख व्यक्त गरेर पनि भएन, यस्ता व्यक्तिहरू कतिपय छन्। अब म त सशक्त रूपमा अब हिँड्न सक्छु, मैले आफ्नो घर परिवारलाई पाल्न सक्छु दुःख कष्ट गरेर भए पनि होइन। कतिपय साथीहरू अपाङ्ग छन् होइन, तिनीहरूको अब विचारहरू सुन्दाखेरि अब आफूले भेटघाट आफूसँग नजिक भएको साथीहरूसँग, अपाङ्ग भएको साथीहरूसँग भेटघाट नभए पनि अहिले सामाजिक सञ्जालमा कुराकानीहरू हुन्छन्। त्यो हुँदाखेरि साथीहरूको जो दुःख व्यक्त गर्दाखेरि होइन, पार्टीले जति पनि अब कति साथीहरू त अपाङ्ग भएर पनि अहिले विभिन्न खालको होइन रोगहरू, क्यान्सर लाग्छ नि त, अब जनयुद्धमा घाइते भइसकेपछि गोलीको छर्राहरू चाहिँ जिउमा भइसकेपछि क्यान्सर जस्तो रोगहरू लागेर पनि कति साथीहरू बितिसक्नु भयो। त्यस्तो देख्दाखेरि अब दुःख लाग्छ। अब त्यस्तो साथीहरूदेखि लिएर होइन कति जति पनि भएका साथीहरूलाई अब पार्टी जुन स्तरमा भए पनि अब सरकारमा गएको बेलामा त्यो पार्टीले राम्रो ढङ्गले उनीहरूलाई हेरेको भएपछि उनीहरूको पनि भविष्य राम्रो हुन्थ्यो होला। नहेरिसकेपछि होइन, अहिले जति पनि चाहिँ नहेरिसकेपछि उनीहरूको पनि अब दुःख कष्टहरू गरेर बसिरहेको छन्, त्यो देख्दाखेरि अब दुःख लाग्छ। अब फेरि पनि धेरै बाँकी नै छ, अहिले पनि आम निर्वाचन गर्नेदेखि लिएर हरेक कुराहरू छन्, नेतृत्वमा छन्, उनीहरूले पनि राम्रो ढङ्गले हेरोस्, उनीहरूको पनि व्यवस्था होस् भन्ने चाहिँ मलाई लाग्छ। अरू त अब म त कुनै पार्टीसँग अब अहिले मैले बाहिरी रूपमा हेर्ने मात्र हो होइन, म कुनै पनि पार्टीसँग स्वतन्त्र ढङ्गले बसिरहेको छु।
निष्पक्ष स्वतन्त्र हुनुहुन्छ तपाईँ। ओके, दिदीले अब अन्तिममा के भन्ने?
मेरो त अब के भन्ने, अब जुन जनयुद्धले हाम्रो मिलन गराएको छ त्यो त्यसलाई चाहिँ म एकदमै सम्मान गर्न चाहन्छु होइन। अहिलेसम्म हाम्रो दुईवटा छोरा छन्, अब हामीभन्दा पनि ठुल्ठुला, त्यही भएर म एकदम सम्मान गर्न चाहन्छु त्यो जनयुद्धलाई। अब अहिलेको जनयुद्धको त्यो कुरा चाहिँ गरेको छुइनँ है मैले, पहिलाको जनयुद्धलाई म एकदम सम्मान गर्छु।
पहिला।
र नेतृत्वको कुरा गर्नुपर्दा जुन पार्टीको सरकार आए पनि, जुन पार्टीको चाहे माओवादीको आओस् चाहे एमालेको आओस् होइन, माओवादीको सरकार आउँदाखेरि चाहिँ माओवादीले चाहिँ के कुरा विचार गर्नु पर्यो भन्दाखेरि जुन 10 वर्ष जनयुद्धमा घाइते भएको जुन हाम्रो साथीहरू हुनुहुन्छ, अपाङ्ग भएको साथीहरू हुनुहुन्छ, कोही हात गुमाएको साथीहरू हुनुहुन्छ, कोही अनुहार सबै अनुहारै गुमाएको साथीहरू हुनुहुन्छ, कोही हात दुईवटा गुमाएको साथीहरू हुनुहुन्छ, त्यो घाइते अपाङ्ग साथीहरूलाई एकदमै सम्मान गरियोस् र शहीद परिवारलाई एकदमै सम्मान गरियोस्। त्यो नभएर एकदमै अहिले त बुढी हुनेहरूलाई मात्रै सम्मान गरिँदैछ। त्यो भएको कारणले गर्दाखेरि सबै जुन जनयुद्धमा जुन एकदमै 59 58 सालमा जनयुद्धलाई सहयोग गर्ने जनताहरूलाई, जुन जनयुद्धको होमिने माओवादीहरूलाई खाना खुवाउने जनताहरूलाई, त्यो जनताहरूलाई एकदमै अहिले त्यो सरकारले सम्मान गरोस्, जुन सरकार आए पनि होइन।
माओवादीको सरकार आउँदाखेरि चाहिँ मैले त्यो कुरा गरेँ। र अहिले भन्नुपर्दा मेरो श्रीमान अहिले निष्पक्ष रूपमा उहाँ कुनै पार्टीमा संलग्न हुनुहुन्न, तर म एमालेको अब एमालेसँग सम्बन्धित छु म होइन। भए पनि अब उहाँले अब फेरि पनि म अब जनप्रतिनिधि भयो भने भोट त एमाले दिनु होला कि कसो,
होइन।
ल अन्तिममा रमाइलो कुराकानी भयो।
जे भए पनि मैले चाहिँ यही भन्न चाहेँ। अब म त्यो जनयुद्धलाई एकदमै सम्मान गर्न चाहन्छु। अन्त्यमा हजुरहरूको च्यानलबाट होइन, मेरो दुईवटा छोरा एकदमै जुम्ल्या छोराहरू छन्, राम लक्ष्मण, हामीभन्दा पनि ठुलो छन्।
हो।
अब भोलिदेखि उनीहरू 15 वर्षमा टेक्दैछन्। अब हामीहरू चाहिँ अब त्यही हो।
ल बाबुहरूलाई पनि जन्मदिनको अग्रिम शुभकामना।
धन्यवाद।
तपाईँ कलाकार हुनुहुन्थ्यो होइन, गीत गाउनुहुन्थ्यो?
हजुर, गीत त अलिअलि गाउँथेँ,
ल एउटा गीत सुनाउँ अब जाँदा जाँदै अन्तिममा तत्कालीन त्यही क्रान्तिकारी गीत नै सुनौँ न, क्रान्तिकारी गीत नै सुनौँ।
क्रान्तिकारी गीत सुन्ने। हजार माइलको लामो बाटो, हजार माइलको लामो बाटो, एक पाइलाबाट सुरु हुन्छ, हजार माइलको लामो